नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शेरबहादुर देउवा र आरजु राणा विदेशमै पक्राउबारे आयो ठुलो खबर। भिजिट भिसा सेटिङका सरकारी साक्षीले बयान फेरेपछि अख्तियारले बनायो प्रतिवादी। गण्डकीको बजेट अधिवेशन जेठ 11 गतेदेखि 56.5 लाख डलर सोझै विदेश पठाएर 3.75 करोड राजस्व छले। प्रतिनिधि सभा निर्वाचनमा 4 अरब 96 करोड 78 लाख रुपियाँ खर्च। देशभरका पेट्रोल पम्पलाई 7 दिनभित्र शौचालय सरसफाइदेखि रङरोगनसम्म सुधार गर्न निर्देशन। कक्षा 12 को प्रश्नपत्र परीक्षा अगावै सार्वजनिक गर्न थप 2 जना पक्राउ। कामु प्रधान न्यायाधीश मल्लको कार्यकक्ष सारियो, कारण यस्तो छ। सुकुम्बासी परिवारलाई प्रति परिवार 25,000 दिने र नयाँ गृहमन्त्री नियुक्तिबारे भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित कक्षा 12 को प्रश्नपत्र परीक्षा सुरु हुनुभन्दा अगावै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको आरोपमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरो भोटाहिटीबाट खटिएको टोलीले काठमाडौँको रत्नपार्क क्षेत्रबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा गोर्खाको भीमसेन थापा गाउँपालिका स्थायी घर भई हाल काठमाडौँको रानीवन बस्ने 29 वर्षीय सन्तोष बन्जारा र गोर्खाकै गण्डकी गाउँपालिका घर भई हाल वनस्थली बस्ने 20 वर्षीय अश्विन अधिकारी रहेका छन्। उनीहरूले वाट्सएप एप र फेसबुक मेसेन्जरका विभिन्न समूहहरू सिर्जना गरी उत्तरसहितको प्रश्नपत्र बाहिर ल्याएर गोपनीयता भङ्ग गरेको प्रहरीले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डको उजुरीका आधारमा ब्युरोले गरेको प्राविधिक विश्लेषण र अनुसन्धानबाट उनीहरूको संलग्नता खुलेको हो। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको ब्युरोका प्रवक्ता एन प्रहरी उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सरकारले काठमाडौँ उपत्यका नदी किनारका बस्तीबाट विस्थापित परिवार रुजु गरी प्रति परिवार रु 25,000 पुनर्स्थापना बापत एकमुष्ट रकम दिने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्रिपरिषद बैठकले उक्त निर्णय गरेको हो। त्यस्तै जोखिमयुक्त बस्ती हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहन स्वरूप 5 सदस्य भएको प्रति परिवार राहत रकम 15,000 र सोभन्दा बढी सदस्य भएका प्रति सदस्य थप 2,000 प्रति महिनाका दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले सुकुम्बासीलाई मासिक 15,000 सहयोग रकम दिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। बैठकले नगरपालिका राजस्व अभिवृद्धि कार्यालय अन्तर्गत स्विजरल्यान्ड सरकारले 6.11 मिलियन स्विस फ्याङ अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै अरनिको राजमार्ग मर्मत गर्न चीन सरकारले प्रदान गर्ने 79.36 मिलियन आरएमपी स्वीकार गर्ने पनि मङ्गलबार बसेको मन्त्री परिषद बैठकले निर्णय गरेको छ।
त्यस्तै दर्शकबिन, निर्वाचन आयोगले गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको छ। मङ्गलबार आयोगले निर्वाचन खर्च विवरण सार्वजनिक गरेको हो। 4 अरब 96 करोड 78 लाख 39,045 रुपियाँ निर्वाचन सम्पन्न भएको आयोगले जनाएको छ। निर्वाचनको लागि सरकारले आयोगलाई 6 अरब 71 करोड 92 लाख 87,200 रुपियाँ उपलब्ध गराएको थियो। कुल मतदाता सङ्ख्या 1,89,03,689लाई आधार मान्दा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा प्रति मतदाता सरदर 263 रुपियाँ खर्च हुन आएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचन सम्पन्न गर्न सहयोग गर्नुहुने मुख्य निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकृत सहायक प्रमुख जिल्ला अधिकारी, प्रमुख कोष नियन्त्रण कोष नियन्त्रक, सुरक्षाकर्मी लगायत निर्वाचनमा खटिने तथा सहयोग गर्ने सबैमा आयोगले धन्यवाद दिएको छ। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले देशभर सञ्चालित पेट्रोलियम विक्रेता पेट्रोल पम्पहरूलाई आफ्नो सेवा र पूर्वाधारमा सुधार गर्न 7 दिने अल्टिमेटम दिएको छ। पम्पहरूमा सरसफाइ र सुरक्षा मापदण्ड कमजोर भएको गुनासो बढेपछि निगमले सातै प्रदेशका प्रादेशिक कार्यालय र डिपोटहरूलाई परिपत्र गर्दै निर्देशन कार्यान्वयन गर्न आग्रह गरेको छ। निगमका अनुसार अबदेखि सबै पेट्रोलियम पम्पहरूले उपभोक्ताको सुरक्षाका लागि अग्नि सुरक्षाका साधनहरू दुरुस्त राख्नुपर्ने, स्वच्छ पिउने पानीको व्यवस्था गर्नुपर्ने र पम्प परिसरमा रहेका शौचालयलाई अनिवार्य रूपमा नियमित सरसफाइ गरी सेवाग्राहीले सहजै प्रयोग गर्न सक्ने वातावरण मिलाउनु पर्नेछ। यसैगरी निगमले पम्पहरूको भौतिक स्वरूपमा सुधार ल्याउनका लागि पम्पमा रहेका क्यानोपीहरूलाई तुरुन्त दुरुस्त अवस्थामा राख्न, सम्पूर्ण संरचनाहरूमा रङरोगन गरी सौन्दर्य र सरसफाइ कायम गर्न तथा परिसरभित्र अनिवार्य रूपमा हरियाली प्रबन्ध गर्न समेत निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पक्राउ अनुमतिको विषय सर्वोच्च अदालत पुगेको छ। यस विषयमा आगामी सोमबार छलफल हुने भएको छ। सर्वोच्च अदालतमा देउवाले आफूलाई पक्राउ पुर्जी जारी गरेको भन्दै रिट दायर गरेका थिए। मङ्गलबार प्रारम्भिक सुनाइमा न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले उक्त मुद्दालाई प्राथमिकतामा राखेर छलफलमा झिकाउन आदेश दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।